नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ सिद्धान्त। तराईको शान्त गाउँ, माटोको सुगन्ध फ्याँक्दै बग्ने गण्डकीको किनार। यही किनारमा 16 वर्षीय किशोर सिद्धान्त हरेक बिहान सूर्योदयसँगै उठेर बिहानको नदीको छाललाई हेर्दै टोलाइरहन्थ्यो अनि आफैसँग प्रश्न गर्थ्यो, मान्छे किन जन्मन्छ अनि किन बाँच्नुपर्छ र फेरि किन मर्नुपर्छ? उसको यो गहिरो प्रश्न थियो। सिद्धान्तका पिता वैद्य थिए। रोगीहरूका नाडी छाम्दै उनले कसलाई के भएको छ भनेर पत्ता लगाउँथे। बाबासँग हिँड्दा हिँड्दै उसले पनि बाबाको सिद्धान्तलाई जानेको थियो। त्यसैले त उसको नामै उसको बाबाले सिद्धान्त राखिदिएका थिए। दुःखलाई जति नजिक सम्झन्छौँ, उपचार त्यति नै टाढा जान्छ। सिद्धान्तको बाबाको यो भनाइ अनौठो थियो र सानो छँदा सिद्धान्तले यो भनाइ पनि बुझ्दैनथ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, बेटा, यही वाक्यलाई मनभित्र गहिरो गरेर राख्यौँ भने स्कुलबाट फर्केपछि होस् या त जीवनको बाटोबाट थकाइ लागेपछि होस्, हामी कहिल्यै पनि थाक्न सक्दैनौँ। न त तिमीलाई स्कुलको किताबको झोलाले थकाउन सक्छ, न त तिमीलाई जिन्दगीको यात्राको भारीले थकाउन सक्छ। कुनै कुराले पनि थकाउन सक्दैन। उसको बुवाले यस्तै भन्ने गर्नुहुन्थ्यो। ऊ आफ्नो बुवासँग गाउँ गाउँ घुम्न जान्थ्यो। बीसौँ दिनमा यात्रा गर्दै गर्दा एक दिन एकजना वृद्ध जो चर्म रोगले एकदमै थलिएकी थिइन्, त्यस्ती आमालाई भेटेपछि उनीसँग कुराकानी हुन थाल्यो। कसरी यो रोग लाग्यो, के के भयो, यस्तै कुराहरू गर्दै जाँदा वृद्धाले भन्नुहुन्छ, मसँग पैसा छैन। तब सिद्धान्तको बुवा मुसुक्क मुस्कुराएर झोलाबाट मह र जडीबुटीले भरिएको एउटा प्याकेट निकालेर बिना मूल्य उनलाई दिन थाले। त्यसै बेला सिद्धान्तले बाबासँग सुटुक्क सोध्यो, बाबा, यसरी निशुल्क औषधि दिएर तपाईँको आफ्नो घर चल्छ? तपाईँको बालबालिकालाई, तपाईँको परिवारलाई यसरी चलाउन सक्नुहुन्छ? यस्तो प्रश्न गर्दै गर्दा उसको बुवाले भन्नुहुन्छ, बाबु, गृहस्थी चल्नु भनेको, पेट पालिनु भनेको पैसाले मात्रै होइन, हाम्रो कर्मले, हाम्रो मानले चल्छ। पेट भरिनु भनेको सबैको आशीर्वादले पनि हाम्रो दैनिकी चलिरहेको हुन्छ, पेट भरिरहेको हुन्छ। त्यसैले मन खाली भयो भने घर मात्रै होइन, जीवन नै घरबार विहीन हुन्छ। मनमा देवताको वास हुनुपर्छ, मनमा मानवताको सम्मान हुनुपर्छ अनि हामीले सके जति अरूलाई सहयोग गर्नुपर्छ। त्यही रात सिद्धान्तले आफूभित्र पहिलो पटक एउटा बीजारोपण भएको महसुस गर्यो। असली सम्पत्ति भनेको त मान र मूल्य रहेछ, सेवा रहेछ, धर्म रहेछ अनि हामीले गर्ने कर्म रहेछ। गाउँको बीचमा एउटा ठुलो पिपलको बोट थियो, जहाँ हरेक साँझ संसदवाला गफ चल्थ्यो। त्यस दिन एउटा विषयमा कुराकानी भइरहेको थियो। पुल बनाउने ठेक्का। एउटा मोटो व्यापारीले नदीमाथि काठको अस्थायी पुल बनाउने बाचा गरेर गाउँलेहरूलाई मक्खै पारेको थियो। रोजगारी, बालबालिकालाई किताब र विद्यालय रङ रोगन गरिदिनेसम्म उसले लोभ देखाएको थियो। उसको त्यो कुरामा सोझा सिधा गाउँलेहरू मक्खै परेका थिए। काठको पुल, आहा, पुल बन्ने भयो भनेर सबैजना उसलाई हेरिरहेका थिए। त्यत्तिकैमा सिद्धान्तले आफ्नो आवाज बुलन्द गर्दै भन्छ, काठको पुल पानी आएको बेला बर्खाको बेला यो नदीमा बाढी पसेको बेला कसरी स्थायी रहन सक्छ? काठको पुल भनेको जति बेला पनि यो नदीले बगाएर लैजान सक्छ, त्यो पनि बलियो हुन सक्दैन, काठ न हो। त्यसैले हामीले यदि पुल बनाउनु नै छ भने पक्की पुल बनाउनु पर्छ, जुन पुलमा फलाम, सिमेन्ट, बालुवा, पत्थरले बनेको होस्। व्यापारीले मुस्कुराउँदै करायो, यो केटा कसरी जान्ने भयो? पैसा छैन अनि हामीसँग समय पनि छैन। अब हाम्रो आर्थिक वर्षको अन्तिम समय भइसकेको छ। तिमीहरूलाई मैले भनेको कुरा पच्दैन भने यही केटाको पछाडि लाग, हेरौँ यसले कसरी काम गर्दो रहेछ। सिद्धान्त पछाडि हटेन। उसले भन्यो, हाम्रो गाउँमा हाम्रो ओडाका लागि आएको बजेट पक्की पुलमा खर्च हुनुपर्छ, होइन भने यस्ता काठे पुल बनाएर जनतालाई ठग्ने, जनताको आँखामा चारो हाल्ने काम गर्न पाइँदैन। महँगो भनेको पैसाले तिर्न नसक्ने घाटा होइन कि हाम्रो बालबच्चा नदीमा बगेर यदि तल माथि भयो भने त्यसको मूल्य कसले तिर्छ? तिमीले तिर्छौ? उसले आवाज उठायो। गाउँलेहरूले सुनिरहेका थिए र अन्तमा सबै गाउँलेहरूले सिद्धान्तलाई नै साथ दिए। केही गाउँलेहरू त्यो व्यापारीको पछाडि पनि लागे। ठेक्कापट्टा अन्तिम निर्णयका लागि गाउँसभा पेश भयो। व्यापारीले 7 दिनमै काठको पुल बनाइदिन्छु भनेर आफ्नो प्रतिबद्धता अथवा सिद्धान्त व्यक्त गर्यो। त्यति नै बेला सिद्धान्तले उठेर भन्यो, मेरो योजना यस्तो छ, स्थायी पुल बन्छ, कम्तीमा 30औं 40औं वर्ष टिक्नेछ र हामी यो पुलको लागि गाउँलेहरू सबै मिलेर श्रमदान गर्नेछौँ। नदीको नजिकैको खानीबाट पत्थर, पुराना ढुङ्गा, बालुवा उठाएर सकेको सहयोग सबैले गर्नेछौँ। यो बनाउन समय 6 महिना लाग्नेछ। खर्च नगदभन्दा बढी आफूलाई दिन सक्ने, आफू यो गाउँको व्यक्तिहरूले दिन सक्ने हामी श्रमदान गर्नेछौँ। सभामा खास खास खुसखुस भयो। 6 महिनाको सपना, त्यो पनि आफ्नै पसिना। अन्तत मतदान भयो। 2 मतले सिद्धान्तको योजना पास भयो। व्यापारी रिसाएर फर्कियो। गाउँलेहरूमा डर मिसिएको कौतूहलता बाँकी थियो। अर्को दिनदेखि पखेटा जन्मेको झैँ गाउँ हल्लियो। कुनैले ढुङ्गा फोर्यो, कुनैले फलाम काट्यो। बालकहरू कुममा माटोको थुम्को बोकेर अगाडि बढ्न थाले। ढुङ्गा बोक्नेहरूको लाम लस्कर लाग्यो। सिद्धान्त बिहानै त्यहाँ पुगिसकेको हुन्थ्यो। यसरी नै काम चलिरहेको थियो। मुसलधारे वर्षा आयो। खोल्सा खोला, छाँगा झरा छहरा सबै उर्लिन थाले। अधबने पुल डगमगायो। आधा मात्रै बनेको पुलमा एकदमै ठुलो बाढी आएर मानिसहरूले गरेको श्रमदानलाई बगाइदियो। सोझै सिद्धान्तमाथि ती व्यापारीहरूका औँला उठ्न थाले। त्यो रात ऊ नदी किनारमै बस्यो। पहेँलपुर फलेका धानका खेतहरू नदीले बगाइसकेको थियो। धेरै मान्छेहरू दुखी भएका थिए। सबैले यत्रो दिन गरेको श्रमदान सबै चौपट्ट भइसकेको थियो। नदीको तीरमा बसेर सिद्धान्तले आफ्नो टाउको समातिरहेको थियो र उसले अब के गर्ने भनेर सोच्दै थियो। त्यति नै बेला उसले आफ्नो बाबालाई सम्झियो। बाबाले भन्नुभएको थियो, दुखलाई जति नजिक सम्झिँदै गयो उपचार त्यति टाढा हुन्छ। यति सम्झिन बित्तिकै उसले त्यो दुःखबाट पाठ सिकेर भोलि नै अब हामी कसरी काम गर्ने त भनेर योजना बनाउन थाल्यो र उसले सम्झ्यो, म टाढा जाँदिन, उपचारलाई यहीँ झिक्छु, उपचार म यहीँबाट गरेर देखाउँछु। भोलिपल्ट ऊ गाउँसभामा आयो। निधारमा सानो पट्टी बाँधेको थियो, आँखामा अठोटको झिल्को थियो। म हार्दिन, जसको मन थाकेको छैन ऊ मेरो साथमा आउनुहोस्, पुल बन्छ। यस्ता प्राकृतिक आइपर्ने दुःख समस्याहरूबाट हामी टाढा भाग्नु हुँदैन। अब यो पुल अझ बलियो गरेर बन्छ। मलाई साथ दिन चाहनेहरू भोलि बिहानै नदी किनारमा आउनुहोला। त्यस दिन त्रिभुवन विश्वविद्यालयमा पढ्दै गरेका युवाहरू सबैजनाले उसैलाई साथ दिए। हो, कहिलेकाहीँ आपद विपद समस्याहरू आइपर्छन्, तर सिद्धान्तले देखेको जुन सपना छ त्यो हामी पुरा गर्न सबैले साथ दिन्छौँ, निरन्तर साथ दिन्छौँ, दिइरहनेछौँ। वर्षको अन्तिम दिन पुलमा आहा बलिया रेलिङहरू लगाइएको थियो, पक्की पुल बनिसकेको थियो। बच्चाहरू हा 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 गर्दै हाँस्दै रमाउँदै त्यो पुलदेखि वारी पारी गरिरहेका थिए। कति किसानहरू, कति भरिया दाईहरू, कति चौरी भेडाहरू वार पार गर्दै हिँडिरहेका थिए। आहा, मनोमोहक दृश्य भइसकेको थियो। नदीको माथि चमचमाइरहेको पक्की पुल बनिसकेपछि अब पुलको उद्घाटन गर्ने दिन आयो। त्यो उद्घाटन गर्ने दिनमा त्यहाँका गाउँका ठुला ठाले सबैजना मान्छेहरू उपस्थित थिए। त्यसै बीचमा ती बुढी आमा जो चर्म रोगले थलिएकी थिइन् र उसको बाबाले उपचार गर्नुभएको थियो, ती वृद्ध आमा अगाडि आउँछिन् र दुई हात जोडेर सिद्धान्तलाई नमस्कार गर्दै आफ्नो शिर झुकाउँछिन् र भन्छिन्, म घरै पछाडि यही नदी किनारमा घोडे जस्ता पाइला टेक्दै यताउता गर्न सक्ने भएकी छु। यही नदीको किनारमा बसेको वर्षौँ भयो, यत्रो बुढो भइसकेकी छु र मैले यो नदी पार गरेर पारी जानलाई मलाई त्यो जवानी फर्किनु पर्थ्यो, किनभने अब बुढेसकालमा मैले त्यो नदी पार गरेर पारी जान सक्दिनथेँ। मेरो माइती घर यो नदीभन्दा पारी छ, मेरो बुढो बाबा आमा त्यो नदी पारी बस्नुहुन्छ। मेरो मन सदैव यता वारी जलिरहन्थ्यो, तर आज मेरो माइती देशलाई जोडिदिने यो पुल बनेको छ। यो पुल भनेको ढुङ्गा, माटो, फलाम, सिमेन्टको जड मात्रै होइन, यो पुल भनेको हाम्रो मनलाई जोड्ने सेतु हो। अनि उनी अभिभूत भएर सिद्धान्तलाई आशीर्वाद दिन्छन्। उनको शिरमा हात राखेर भन्छन्, बाबु सदैव यसरी नै जनप्रिय हुँदै जानु, लोकप्रिय हुँदै जानु र एक दिन उच्च अहदामा पुगेर यो देशको लागि नीति निर्माण गर्ने क्षेत्रमा तिमी पुग्नु। त्यही साँझ नदी किनारमा दीप प्रज्वलन भयो। मानिसहरूले गाना बजाना गरे, शान्ति दीप बालेर त्यहाँ ठुलो भव्य उद्घाटन पनि गरियो। सिद्धान्त मुस्कुरायो। सपना त सपनामै अर्को गन्तव्य रोज्छ, तर मसँग एउटा मात्र सिद्धान्त छ, जहाँसम्म मनमा पुल बाँध्यो भने भोलि हाम्रो गाउँ होइन संसारलाई पार गर्न सकिन्छ, संसारलाई जोड्न सकिन्छ, संसारलाई जित्न सकिन्छ। दर्शकवृन्द, यो गजबको गहिरो अर्थ बोकेको कथाको मूल भाव के हो भने सस्तो सुविधा सधैँ केही क्षणको लागि हुन्छ, तर हामीले गर्ने गहिरो मूल्याङ्कन सहितको कामले हामी अर्को पिँढीसम्म पनि जोड्छ र हामीलाई एउटा आदर्शवान जीवन बाँच्न सघाउ पुर्याउँछ। व्यक्तिगत सिद्धान्तले सामूहिक शक्ति जगाउँछ, किनकि सत्य बोल्दा फरक आवाजहरू पछि एक परिचयमा पुग्छन्। हामी एउटा व्यक्तिले जन्माएको सामूहिक सिद्धान्तले म होइन हामी भन्ने भावनालाई जागृत गरिदिन्छ। पत्थरले बनेको पुल जस्तै सही मूल्य र अठोटले बनेको जीवन उर्लदो खोलामा पनि अडिग भइरहन्छ। हाम्रो कथा प्रत्येक युवाहरूको ऐना हो। जब जब छोटो बाटोको लोभले मन भरिन्छ, छोटो बाटोतर्फ मन डोरिन्छ, केही समयको लागि हामीले कमाउन रमाउन अनि अरूलाई रुवाएर अरूको भाग काटेर आफूले खान खोज्छौँ, त्यस्तो खालको विचारहरू आउन थाल्यो भने यो कथालाई सम्झनुपर्छ। जस्तो सपना दौडिन सक्छ त्यस्तै सिद्धान्त अडिन सक्छ। सपनाले हामीलाई दौडाइदिन सक्छ भने सिद्धान्त अडिग भएर काम गर्न सक्छ। कुनै पनि काम गर्नु पूर्व हामीले एउटा सिद्धान्त बनाउनु पर्छ र त्यसै अनुरूप अगाडि बढ्नुपर्छ। सत्यको पछाडि एक न एक दिन सत्यले नै साथ दिन्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि।